नमस्कार साथीहरू, नेपालमा हाल विभिन्न विमानस्थलहरू रहेका छन्। तीमध्ये धेरै विमानस्थल सञ्चालनमा रहेका छन्, तर नेपालमा केही विमानस्थलहरू बन्द पनि हुन गएका छन्। त्यसैले आजको यस भिडियोमा बन्द हुन गएका केही विमानस्थलहरूको चर्चा गरौँ। बागलुङ विमानस्थल। साथीहरू, बागलुङ विमानस्थल बागलुङ जिल्लामा रहेको विमानस्थल हो, जुन हाल सञ्चालनमा रहेको छैन। यो विमानस्थललाई बलेवा विमानस्थल नामले पनि चिनिन्छ। यो विमानस्थल 2030 साल असोज 8 गतेदेखि सञ्चालनमा आएको थियो। बागलुङ विमानस्थल वर्षभरि भने सञ्चालनमा रहँदैन थियो। साथीहरू, यो विमानस्थल सञ्चालनमा आएको करिब 27 वर्षपछि बागलुङ सडक माध्यमबाट पोखरासँग जोडिएको थियो, जसपछि यो विमानस्थल बन्द हुन पुगेको थियो। 608 मिटर धवन मार्ग लम्बाइ भएको यो विमानस्थलमा हाल टेस्ट फ्लाइटहरू हुने गरेको छ। गोर्खा विमानस्थल। साथीहरू, नामले भने जस्तै गोर्खा विमानस्थल नेपालको गोर्खा जिल्लामा रहेको एक विमानस्थल हो। गोर्खा जिल्लाको पालुङटारमा यो विमानस्थल अवस्थित छ। हाल सञ्चालनमा नभएको यो विमानस्थल 2017 कार्तिकमा सञ्चालनमा आएको थियो। यस विमानस्थलको धवन मार्गको लम्बाइ भने 1067 मिटर रहेको छ। यस विमानस्थल समुद्री सतहदेखि 445 मिटरको उचाइमा रहेको छ। यस विमानस्थल 1,70,000 वर्ग मिटर क्षेत्रफलमा फैलिएको छ। साथीहरू, गोर्खा विमानस्थलमा पहिले धेरै उडानहरू हुने भए पनि हाल भने यो विमानस्थल बन्द रहेको छ। गोर्खा विमानस्थल विक्रमसम्म 2036 देखि बन्द हुन गएको थियो। 72 सालको भूकम्पमा राहत वितरणको लागि भने यस विमानस्थलको प्रयोग भएको थियो। जिरी विमानस्थल। साथीहरू, जिरी विमानस्थल जिरी बजारको नजिकै एक विमानस्थल हो, जुन हाल बन्द हुन पुगेको छ। यो विमानस्थल लामो समयदेखि सञ्चालनमा रहेको छैन। यो विमानस्थल 2033 कार्तिकदेखि सञ्चालनमा आएको थियो भने साथीहरू, यो विमानस्थल समुद्री सतहदेखि करिब 1840 मिटरको उचाइमा रहेको छ भने यस विमानस्थलको धवन मार्गको लम्बाइ 365 मिटर मात्र रहेको छ। काङ्गेल डाँडा विमानस्थल। साथीहरू, काङ्गेल डाँडा विमानस्थल प्रदेश नम्बर 1 को सोलुखुम्बु जिल्लामा रहेको एक विमानस्थल हो। यस विमानस्थल एक बेला निकै नै प्रमुख विमानस्थल थियो। यस विमानस्थल विक्रमसम्म 2059 चैत 13 गतेदेखि सञ्चालनमा आएको थियो। यो विमानस्थल सोलुखुम्बु जिल्लामा रहेको 4 विमानस्थल मध्ये एक विमानस्थल हो। करिब 19 वर्ष अघि सञ्चालनमा आएको यस विमानस्थल हाल भने बन्द रहेको छ। काङ्गेल डाँडा विमानस्थलको रनवेको लम्बाइ 520 मिटर रहेको छ भने यो विमानस्थल समुद्री सतहदेखि 2100 मिटरको उचाइमा रहेको छ। यो विमानस्थलमा हालै मात्र 2077 साल मङ्सिर 30 गते टेस्ट फ्लाइट भएको थियो। महेन्द्रनगर विमानस्थल। साथीहरू, महेन्द्रनगर विमानस्थल पश्चिम नेपालको एक प्रमुख सहर महेन्द्रनगरमा रहेको एक विमानस्थल हो। यो विमानस्थलले कञ्चनपुर जिल्लालाई हवाई सेवा दिने गरेको छ। महेन्द्रनगर विमानस्थल 2030 पुस 15 गतेदेखि सञ्चालनमा आएको थियो। यो विमानस्थल शुक्लफाटा राष्ट्रिय निकुञ्ज जाने एक प्रमुख प्रवेशद्वारको रूपमा रहेको थियो। यस विमानस्थल विक्रमसम्म 2056मा विभिन्न कारणहरूले बन्द हुन पुगेको थियो। महेन्द्रनगर विमानस्थलको रनवेको लम्बाइ भने 884 मिटर रहेको छ। यसैगरी यस विमानस्थल समुद्री सतहदेखि 198 मिटरको उचाइमा रहेको छ। हाल यो विमानस्थल वरिपरिको जनावरको लागि चर्ने ठाउँको रूपमा रहेको छ। मनाङ विमानस्थल। साथीहरू, मनाङ विमानस्थल मनाङ जिल्लाकै एक मात्र विमानस्थल हो। यो विमानस्थल गण्डकी प्रदेशको मनाङ जिल्लामा रहेको छ। यो विमानस्थल 2037 फागुन 17 गतेदेखि सञ्चालनमा आएको थियो। त्यसैपछि नै यस विमानस्थलबाट धेरै उडान हुने गरेको थियो। तर आजभन्दा करिब 9 वर्ष अगाडि विक्रमसम्म 2069 देखि यस विमानस्थलमा नियमित उडान भएको छैन। यस विमानस्थलमा 900 मिटर लम्बाइ भएको रनवे रहेको छ। सन् 2015मा यस विमानस्थलको रनवे कालोपत्रे भएको थियो। मनाङ विमानस्थल समुद्री सतहदेखि 3381 मिटरको उचाइमा रहेको छ, जसको कारणले नै यो विमानस्थल समुद्री सतहदेखि सबैभन्दा धेरै उचाइमा रहेको विमानस्थलमध्ये एक विमानस्थल हो। मेघौली विमानस्थल। साथीहरू, मेघौली विमानस्थल नेपालकै एक ऐतिहासिक विमानस्थलको रूपमा रहेको छ। यस विमानस्थल विक्रमसम्म 2018 देखि सञ्चालनमा रहेको छ। यस विमानस्थलको निर्माण हुनुको मुख्य कारण भने बेलायती रानी एलिजाबेथको नेपाल भ्रमण थियो। रानीको नेपाल भ्रमणको कारणले नै यो विमानस्थलको निर्माण गरिएको थियो। यस विमानस्थलको धवन मार्ग र आसपासको क्षेत्रमा विक्रमसम्म 2039 देखि नै एलिफेन्ट पोलो प्रतियोगिता आयोजित गरिँदै आएको छ।
पछि सन् 2016मा यस विमानस्थलबाट चार्टर्ड विमानहरू आउन थालेका थिए भने 2017देखि नेपाल एयरलाइन्सले नियमित उडान गर्न थालेको थियो। तर हाल भने यो विमानस्थल बन्द रहेको छ। यस विमानस्थलको धावन मार्गको लम्बाइ 1067 मिटर रहेको छ भने यो विमानस्थल समुद्री सतहदेखि 152 मिटरको उचाइमा रहेको छ। स्याङबचे विमानस्थल। साथीहरू, स्याङबचे विमानस्थल नेपालको एक महत्त्वपूर्ण विमानस्थल हो जुन नाम्चे बजार नजिकै रहेको छ। यो विमानस्थल सगरमाथादेखि सबैभन्दा नजिकै रहेको एयर स्ट्रिप हो, तर सगरमाथा जाने पर्यटकले भने यस विमानस्थलको प्रयोग गर्ने गरेको छैनन्। यो विमानस्थललाई सुरक्षित मानिँदैन, जसको कारणले नै यस विमानस्थलभन्दा धेरै पर्यटकले लुक्ला विमानस्थललाई रोज्छन्। यस विमानस्थलको निर्माण भने विक्रमसम्म 2030मा ताकासी मियाहारा र उनको टिमले गरेको थियो। त्यसको 2 वर्षपछि नेपाल एयरलाइन्सले यस विमानस्थलमा टेस्ट फ्लाइट गरेको थियो। यस विमानस्थल निर्माण हुनुको मुख्य कारण भने होटल एभरेस्ट भ्यूलाई सेवा दिनको लागि थियो। यो विमानस्थलको धावन मार्गको लम्बाइ भने 405 मिटर रहेको छ। स्याङबचे विमानस्थल समुद्री सतहदेखि 3748 मिटरको उचाइमा रहेको छ। टिकापुर विमानस्थल। साथीहरू, टिकापुर विमानस्थल नेपालको एक प्रमुख विमानस्थलको रूपमा रहेको थियो, तर हाल यो विमानस्थल नेपालगञ्ज विमानस्थल जस्तै जनावर चर्नको लागि प्रयोग हुने गरेको छ। टिकापुर विमानस्थल 2041 असोज 25 गतेदेखि सञ्चालनमा आएको थियो। यो विमानस्थलको धावन मार्गको लम्बाइ 573 मिटर रहेको थियो भने समुद्री सतहदेखि उचाइ 157 मिटर रहेको थियो, तर हाल यो विमानस्थल बन्द रहेको छ। साथीहरू, यो त थियो नेपालको बन्द हुन गएका केही विमानस्थलहरूको बारेमा एक भिडियो। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। आजलाई भने यति नै।